पछिल्लो संविधान जारी भएपछि कानुनी रूपमा चाहिँ केही हक अधिकारहरू सुनिश्चित भएको छन्, तर व्यवहारिक रूपमा चाहिँ मजदुरहरूले हक अधिकार पाएका छैनन्। इभन अहिले त पारिश्रमिक पाउन पनि 8-9 महिना कुर्नु परेको स्थितिहरू छ। अब सामाजिक सुरक्षा कोट्टा गर्ने, सम्बन्धित ठाउँमा जम्मा नगर्ने र आउटसोर्सिङ एकदमै धेरै फैलिएको अवस्था छ।
अब यसलाई दुईटा खण्डमा हेर्नु पर्यो। केही नहुने भन्दा धेरै चिज भएको छ, तर पनि त्यो पुगेको छैन। आजको समय सन्दर्भ अनुसार श्रमिकले जति सेवा सुविधा उनीहरूले आफ्नो काम गरेपछि पाउने पारिश्रमिक जति पाउनु पर्थ्यो त्यो पाएको छैन। हामी त्यसकै निम्ति पनि यो मजदुर दिवसलाई, मे डेलाई अझ अगाडि अझ सशक्त ढङ्गले मनाउनु पर्ने आवश्यकता छ। किनभने आज नेपाल सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिक जसरी तोकेको छ नि, 17,300 एउटा श्रमिकको पारिश्रमिक छ। जुन पारिश्रमिक एउटा श्रमिक सहरी एरियामा, काठमाडौँमा नभन्नु, सहरी एरियामा बसेर उसको परिवार पाल्न सक्ने छ त? यसमा रिथिङ्क हुन जरुरी छ।
मजदुरको हक प्राप्ति अझै बाँकी छ, हाम्रो अझै सङ्घर्षहरू बाँकी छन्, अझै बाँकी छ, पुरा भएको छैन, अझै सङ्घर्ष गर्नु पनि पर्ने छन्। पहिला पाएको पनि अलिक खोसिएको छन्, अझै स्थापना गर्नुको लागि अझै सङ्घर्ष गर्नुपर्ने छ।
सुनिश्चित विगतको तुलनामा भएको छ। विगत भन्नाले तपाईँको 62-63 पछाडि एक हिसाबले सुरक्षित भयो, 62-63 अगाडि एक हिसाबको थियो। त्योभन्दा पछाडि अब अहिलेको श्रम ऐन 2074 पछाडि केही कुरा श्रम ऐनमा अलिकति मजदुरहरूप्रति विवादित विषयहरू छन्, केही कुराहरू असमझदारीका विषयहरू छन्, जो श्रम ऐनको दफा 145 भयो हो, त्यसमा कटौतीका विषयमा आएको कुराहरू, तपाईँको अर्को मजदुर सरुवा, यो हुन त कानुनी व्यवस्था हो। यसलाई चाहिँ व्यवसायी वर्गले आफ्नो अनुकूलमा त्यसलाई चाहिँ अलिकति भिन्न ढङ्गले त्यसलाई इम्प्लिमेन्टेसन गरिरहेको छ। यसमा हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घको केही विमति छ।
खास कुरो के हो भनेदेखि अलिक उद्योग धन्दाहरू धाराशाही छ भनेर व्यापारी पक्ष सरकारसँग हामीलाई कोटाको हिसाबले चाहिँ अलिकति केही सहुलियत दिए, हामीलाई कर मात्रै नउठा, हामी धाराशाही छ भन्छ। मजदुर पक्ष हामीलाई खान पुग्ने नै तलब छैन, हामीलाई बढाउनुपर्छ भन्ने कुरामा यो भोटबाजीले गर्दा यसमा कुनै पनि सरकार पक्षले राम्रोसँग ध्यान न मजदुर वर्गलाई दिएको छ, न धाराशाही भएको उद्योगलाई सरकारले चलाउने कुरामा, न अर्थ मन्त्रालय बजेट छुट्याएर चाहिँ नेपालीको घरेलु उद्योगलाई चाहिँ एकदम ऊर्जाका साथ बढाउने कुरामा कुनै ध्यान दिएको जस्तो लाग्दैन।
पारिश्रमको लागि त अब सबै हाम्रो नेपाल सरकारले नै अब सबै ठेक्का प्रथा अन्त्य गर भन्छौँ हामी, अब त्यो अन्त्य नै हुने कहिले पनि देखिँदैनौँ होइन। अब जहाँसम्म लाग्छ यसमा त अरूमा त हामी सुरक्षित नै छौँ भने नि भइगयो, केही छैन त्यसमा। जे होस् ठेक्का प्रथा हाम्रो चाहिँ अन्त्य गर भनेर चाहिँ हामी लागि परेकै हो। अनि नेपाल सरकारले त्यो चाहिँ कहाँसम्म गर्छ भन्ने चाहिँ नेपाल सरकारको भरमा छ।
हाम्रो मजदुरको लागि त राम्रै कुरा हो नि, होइन र? सबैले आफ्नो अधिकार पाउनु, मजदुरलाई अब यस्तो हरेक कुरामा दबाएर राख्न खोजेको हुन्छ, यसको लागि लडेको त राम्रै जस्तो लाग्छ मलाई।
राष्ट्रिय स्तरमा एउटा नीति बन्नुपर्छ। अब अहिले मजदुरको नीति नै खासै छैन, श्रम ऐन लागू भइराखेको छैन। कुनै पनि सरकार जतिसुकै सरकार चेन्ज होस्, सरकारले कहिले पनि ध्यान दिएको छैन। त्यही भएर राष्ट्रिय स्तरमै मजदुरको पहुँच पुग्यो भने अनि पक्कै पनि मजदुरको हकहित सुनिश्चित हुन्छ जस्तो लाग्छ।
मजदुरहरूको हकहितको सुनिश्चित गर्न त पहिलो कुरो त राज्यले नै अलिकति चाहिँ ध्यान दिनुपर्छ, राज्यले नै गर्ने हो यो। तर राज्यले गरेन भनेर हामी मुखदर्शक भएर बस्दैनौँ। ट्रेड युनियन काङ्ग्रेसले अहिले समग्र सबै देशभरिको मजदुरहरूको विषयमा कसरी पोलिसीमा चेन्ज गर्ने हैन, कसरी असङ्गठित क्षेत्रको मजदुरलाई पनि सङ्गठित गर्ने, सामाजिक सुरक्षामा कसरी ल्याउने, उनीहरूलाई पनि चाहिँ अकुपेसन हेल्थ एन्ड सेफ्टी व्यवसायजन्य स्वास्थ्य सुरक्षामा कसरी जोड्ने र त्यो विषयमा चाहिँ अहिले हामी देशैभरि अभियान सञ्चालन गरिरहेछौँ।
हिजो चाहिँ बरु पञ्चेको पालामा, राजाको पालामा त रोड त ठिक थियो, सुनिश्चित थियो, धुलो धुवाँ थिएन, प्रदूषण थिएन। अहिले राजनीतिक दलहरूले भन्छन् मिसन 84, हामीलाई मिसन 84 चाहिँदैन। मिसन 2084 साल आउने बेलामा 84वटा उद्योग धन्दा कल कारखाना खोल्नुहोस् न, भोट त्यसै आउँछ नि तिनीहरूलाई। अनि त्यो 84वटा उद्योग धन्दा कल कारखाना खोल्यो भने भएका मजदुरहरू त्यहीँ सिफ्ट हुन्छन् नि। खाडीमा किन 50 डिग्रीको घाममा किन जानु पर्यो त हामी?
हामी जस्ता सरकारी निकायमा काम गर्ने करारका मजदुरहरूलाई सरकारले नि सामाजिक सुरक्षामा लागू गरेको छैन, किनकि सरकारले एउटा निजी क्षेत्रमा काम गर्ने, घरमा काम गर्ने अन्य मजदुरहरूलाई चाहिँ सामाजिक सुरक्षा लागू गर भन्छ, तर हामी जस्ता 20औं वर्ष सेवा गरेका करारका मजदुरहरूलाई हरेक क्षेत्रमा सरकारी निकाय हरेक क्षेत्रमा, चाहे त्यो सञ्चार क्षेत्रमा होस्, चाहे त्यो कुनै पनि क्षेत्रमा होस्, चाहे त्यो सरकारको कुनै पनि सङ्घ संस्थान कुनै पनि होस्, कहीँ लागू भएको छैन।